रवि लामिछानेको हिरासत बसाई लम्बाउन सरकारी वकिलले रच्दैछन् यस्तो नाटक। लामिछानेको सोमबारको बहसमा 11 जना सरकारी वकिल विपक्षमा आएका थिए। उनीहरूको माग जसरी भए पनि रविलाई हिरासतमा पठाउने थियो। लामिछाने पक्षका वकिलले गरे यस्तो खुलासा।
रवि लामिछानेको मुद्दामा आज काठमाडौँ जिल्लाको जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली गरेर सरकारी वकिलहरू बहस गर्न आए। जसरी पनि रविलाई केही समय भए पनि, केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो।
84 दिन हिरासतमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतबाट धरोटीमा बिहिबार रिहा भए। रिहा भएको भोलिपल्ट नै उनी काठमाडौँ अदालतमा उपस्थित हुने भनिएको थियो, तर लामिछानेलाई काठमाडौँ जान समय लागेका कारण लामिछाने आइतबार बिहानै जिल्ला अदालत काठमाडौँमा उपस्थित भए। एक दिनमा नै मुद्दा टुङ्गिने आशाका साथ रवि लामिछाने अदालतमा उपस्थित भएका थिए, तर अदालतमा लामिछाने र उनका वकिलले सोचे जस्तो भएन। बिहानै समयमा अदालत पुगेका लामिछानेलाई जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा बयान गराइएको थियो, तर बयानपछि सरकारी वकिललाई लामिछानेको बयान पढ्न समय लागेकाले उनलाई हिरासतमा नै बसालियो। लामिछाने पक्षका वकिलले लामिछाने स्वयं उपस्थित भएको र भोलि पनि स्वयं उपस्थित हुने भन्दै उनलाई परिवारको जिम्मामा छोडिदिनुहोस् भनी माग गरेका थिए, तर इजलासबाट उनीहरूको माग बमोजिम बयान भएन। लामिछानेलाई हिरासत बसालियो। लामिछानेको मुद्दामा बारम्बार यस्तो हुँदै आएको छ। सोमबार पनि लामिछानेको मुद्दामा बहस गर्न नभ्याइने भन्दै हिरासत बसालियो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा रिहा भएका रवि लामिछाने पुनः काठमाडौँ प्रहरीको हिरासतमा छन्। काठमाडौँ जिल्ला अदालतमा सरकारी वकिलले मुद्दामा बहस गर्न नभ्याइने भन्दै थप हिरासत पठाउन माग गरेपछि जिल्लाका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रहरीलाई थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको हो। रवि लामिछानेको हिरासत बसाई लम्बाउन सरकारी वकिल नै नियोजित रूपमा लागि परेका छन्। सरकारी वकिल सरकार पक्षबाट उपलब्ध गराइएका वकिल हुन्। सरकारी वकिल पूर्णतः सरकारको अर्थात् महान्यायाधिवक्ता कार्यालयको निगरानीमा हुन्छन् र महान्यायाधिवक्ता कार्यालय प्रधानमन्त्री र गृहमन्त्रीको नियन्त्रणमा हुन्छन्। त्यसैले राजपा कार्यकर्ता नेता साथै रवि समर्थकले रविलाई प्रतिशोध साधेको भनिरहेका छन्। सरकारी वकिल लामिछानेको हिरासत बसाइलाई यस्तो नियोजित रूपमा लागेका छन् कि सोमबारको इजलासमा 11 जना सरकारी वकिल कार्यालय नै खाली गरेर लामिछाने विरुद्ध बहस गर्न आएका थिए। आइतबार नै मुद्दा टुङ्गाउने आशाका साथ लामिछाने अदालतमा उपस्थित भएका थिए, तर त्यतिबेला सरकारी वकिल इजलासमा समयमा नभएका कारण लामिछाने आइतबार हिरासतमा बस्नु परेको थियो। रवि लामिछानेको बयान हुँदा सरकारी वकिल उपस्थित नै थिएनन्। ढिला गरेर उपस्थित भएका सरकारी वकिलले त्यस दिन बहस नसकिने भन्दै बहस नै गरेनन् र न्यायाधीश सामु हिरासतको माग गरे र न्यायाधीशले पनि वकिलको माग बमोजिम नै सोमबार बिहान 10 बजे नै दुवै पक्षका वकिल उपस्थित हुने गरी आदेश दिए र प्रहरीलाई हिरासतमा लान अनुमति दिए। त्यस्तै सोमबार पनि रवि लामिछानेलाई हिरासतमा पठाउन जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीले आदेश दिए। काठमाडौँमा जसरी रविलाई हिरासतमा राख्न प्रपञ्च रचिएको थियो, त्यसरी नै पोखरामा पनि रविलाई हिरासतमा राख्न प्रपञ्च रचिएको थियो। रविलाई पोखरामा 8 पटकसम्म म्याद थपी हिरासतमा राखिएको थियो। रवि लामिछानेको मुद्दामा समय लाग्ने भन्दै उनको म्याद थपिएको थियो, तर नेकपा एमालेका नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाको भने अदालतमा एकै दिनमा मुद्दा टुङ्गिएको थियो। फरार भनिएकी अञ्जला कोइराला अदालतमा हाजिर भएकै दिन छुटेकी हुन्। जिल्ला अदालत मोरङमा उनी हाजिर भएकोमा एक दिनमै बयान, थुचेक बहस र आदेश भएको थियो। लामिछाने र अञ्जलाको मुद्दा एकै किसिमको भए पनि लामिछानेको मुद्दा भने विगत 2 महिनाभन्दा लामो समयदेखि टुङ्गिएको छैन। यसै प्रसङ्गमा एक अभियन्ताले लेखेको हेरौँ यो लेख। ऋषिकेश पोखरेल पत्नी घरै हुन्छन्, तर फरार रूपमा अदालतमा अभियोग लगिन्छ। अन्तिममा उनी त्यही दिन अदालतमा उपस्थित हुन्छन् र सोही दिन बयान हुन्छ र सोही दिन थुचेक बहस हुन्छ, सोही दिन आदेश आउँछ र सोही दिन धरोटीमा उनी छुट्छिन्। तर रवि आफै अदालतमा उपस्थित हुन्छन् सबेरै, तर बयान लिन ढिला गरिन्छ र सरकारी वकिलको कार्यालयले आज भ्याइँदैन भनेर बहस रोक्छ, थुनामा पठाउने आदेश दिन्छ। एउटै केस तर व्यवहार फरक।